हेर्छौँ। त्यसो हो भने शिक्षक सेवा आयोगले तोकेको पाठ्यक्रम अनुसार हामीले एकाइ 2 मा हेर्ने हो भने माध्यमिक तहलाई एउटा प्रश्न सोध्छ, हेर्नुहोस् है, ठिक छ। माध्यमिक तहलाई एउटा प्रश्न सोध्छ, आधारभूत तहमा 3वटा प्रश्न सोध्छ। भनेपछि त टपिक त हेभी रहेछ। ल, मेरोमा साउन्ड आएको छैन भन्नुभएको छ दिलुजीले। साउन्ड आएको छ है, साउन्ड आएको छ, किन आएन थाहा भएन। हामी विशेष गरी शिक्षा मनोविज्ञानलाई हेर्दैछौँ। शिक्षा मनोविज्ञानभित्र हामीले पढ्नुपर्ने क्षेत्र भनेको विशेष गरी शिक्षा मनोविज्ञान भइहाल्यो। मनोविज्ञानको अवधारणा के हो, शिक्षा मनोविज्ञान किन चाहिन्छ भन्ने कुरा एउटा भयो। मानव वृद्धि र विकासका कुराहरू, ठिक छ, मानव विकास अनि वृद्धिको अवधारणाका कुराहरूलाई जोडेर हेर्छौँ र विशेष गरी माध्यमिक तहलाई किशोर अवस्था र यसका परिवर्तन र रुचि पढ्नुपर्छ। अब आधारभूत तह भन्दै गर्दा निमावि र प्राविमा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि उत्तर बाल्य अवस्थाका कुराहरू पढ्छौँ। अब अहिले हामी माध्यमिक तहको सिलेबसमा केन्द्रित हुँदै गर्दाखेरि निमावि र प्राविका साथीहरूलाई अलिकति नमिल्ने भनेको एउटा किशोर अवस्था हो, नत्र 2.1 र 2.2 100% मिल्छ। 2.3 पनि जानेर चाहिँ केही पनि बिग्रिँदैन, एउटा क्लास हुन्छ, त्यो पनि सुन्दाखेरि, किनभने भोलि तपाईँलाई चाहिँ विशेषताहरू छान्नलाई सजिलो हुन्छ। यति कुरा भन्यो। अब तपाईँलाई होला प्रावि र निमाविमा पो छैन, तपाईँले भोलि प्रासको जाँच दिनुहुन्छ, बिनीको जाँच दिनुहुन्छ, जान्नु चाहिँ पर्छ। यति कुरा भने हामीले पढ्ने क्षेत्र भनेको विशेष गरी शिक्षा मनोविज्ञानलाई आजको कक्षामा हामी प्रस्तुत गर्नेछौँ। त्यसो हो भने अब हामी अगाडि बढ्छौँ। शिक्षा मनोविज्ञानलाई बुझ्नुभन्दा अगाडि हामी मनोविज्ञान के हो त भन्ने कुरालाई थोरै जोडेर हेर्छौँ है त। मनोविज्ञान चाहिँ के हो त? हेर्नुहोस् त, हामी के हेर्छौँ, साइकोलोजीलाई हामी चाहिँ आजको क्लासमा हामी हेर्छौँ। साइकोलोजी, मनोविज्ञान। सुरुमा मनोविज्ञान बुझौँ, त्यसपछि हामी शिक्षा मनोविज्ञानतर्फ अगाडि बढौँला। त्यसो हो भने मनोविज्ञान यो कुन भाषाबाट आएको रे? मनोविज्ञान ग्रिक भाषाबाट आएको। मनोविज्ञान कुन भाषा? ग्रिक भाषाबाट आएको। कुन कुन? साइकी र लोगस। साइकी र लोगस। त्यसो हो भने साइकी र लोगसलाई जोडेर हेर्ने, साइकीको अर्थ सोल, लोगसको अर्थ साइन्स। यसरी हेर्दा मनोविज्ञान अथवा साइकोलोजी भन्ने बित्तिकै के हो त? Science of soul, science of soul. अब हामीले समग्रमा मनोविज्ञान के भन्यौँ भने आत्माको विज्ञान, आत्माको विज्ञान भनेर बुझ्नु पर्यो, ठिक छ। भोलि प्रश्न सोध्यो तपाईँलाई मनोविज्ञानको अर्थ के हुन आउँछ भन्यो भनेदेखि तपाईँहरूले आत्माको विज्ञान भनेर बुझ्नु पर्यो। त्यसो भने मनोविज्ञान यो कस्तो क्षेत्रबाट आएको भन्नुहुन्छ भने मनोविज्ञान दर्शनबाट आएको है, दर्शनबाट प्रभावित भने पनि भयो, दर्शनबाट आएको भनेर बुझ्दा पनि भयो। जसरी भए पनि यो केबाट आयो अथवा यसको स्रोत के हो त भनेर हेर्दाखेरि चाहिँ दर्शन, दर्शनसँग जोडिएर आउँछ। सुरुमा केसँग जोडिएर आयो त? आत्माको विज्ञान। हामीले के भन्यौँ त? साइन्स अफ सोल, आत्माको विज्ञान। यसरी हामीले केसँग जोडेर हेऱ्यौँ त? आत्मासँग हामीले जोडेर हेऱ्यौँ। त्यसो हो भने अब हामीले आत्मासँग जोडेर हेरिसकेपछि अब यसलाई चाहिँ परिमार्जित संस्करणमा पछिल्लो चरणमा के गर्दै गइयो त भन्दाखेरि फरक फरक दृष्टिकोणबाट हेर्न थाल्यो। केलाई? मनोविज्ञानलाई चाहिँ अलिक फरक फरक तरिकाबाट हेर्ने प्रचलन चाहिँ अगाडि बढ्यो। त्यसो हो भने अब हामी यति कुरालाई छोडेर अगाडि बढ्ने हो भने अब मनोविज्ञानको विकासक्रम भने पनि भयो, मनोविज्ञानको इतिहास भने पनि जसरी बुझ्न सक्छौँ हामीले त्यसै गरी बुझ्छौँ। त्यसो हो भने अब हामी अलिकति फरक पाटोबाट हामी हेर्छौँ मनोविज्ञानको चरण। त्यसो हो भने हामी सुरुमा हेर्छौँ आत्माको विज्ञान, आत्माको विज्ञान, ठिक छ, आत्माको विज्ञान। अब हामीले जम्मा चारवटा छन्। कतिवटा छन् त? जम्मा चारवटा छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसो हो भने आत्माको विज्ञान, मन वा मस्तिष्क है, मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, चेतनाको विज्ञान र अहिले वर्तमान सन्दर्भमा सरी व्यवहारको अध्ययन गर्ने विज्ञान अथवा व्यवहारको विज्ञान भनेर भन्ने प्रचलन आयो। अब भोलि तपाईँलाई सामान्य तरिकाले प्रश्न सोधिदिन सक्छ, आत्माको विज्ञान अब यो चाहिँ के त मनोविज्ञानको विकास क्रमलाई सही क्रम कुन छ भनेर पनि सोध्न सक्छ। त्यसो हो भनेदेखि हामीले अब के बुझ्नु पर्यो त, यसलाई जोडेर भने आत्माको विज्ञान आम चे ब भन्नु पर्यो क्या। आत्मा मन मस्तिष्क आममा भनेपछि भइहाल्यो नि, आत्मा मन मस्तिष्क चेतना र व्यवहार। मन र मस्तिष्कलाई एकै ठाउँमा जोडेर हेरिएको छ। के गरिएको छ? मन र मस्तिष्कलाई एकै ठाउँमा जोडेर हेरिएको छ। चेतनाको विज्ञान फरक भयो, व्यवहार वर्तमान सन्दर्भमा कुन भन्यो भने वर्तमान सन्दर्भमा चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा हेर्न थालियो। प्राचीन समयमा कुन भन्यो भने आत्माको विज्ञानको रूपमा चाहिँ हेर्न थालियो। त्यसो हो भने अब यिनीहरूलाई चाहिँ अलिकति समर्थन गर्ने मान्छे को थिए त, यिनीहरूको समर्थक को थिए भन्ने कुराले अलिकति यहाँनिर चाहिँ जोड्ने गर्दछ। त्यसो हो भने अब हामी आत्मालाई हेर्ने हो भनेदेखि अब को को हुन सके त भन्दाखेरि अब विशेष गरी चाहिँ आत्माको विज्ञानलाई हेर्ने हो भने अब प्लेटो, एरिस्टोटल, डेमोक्रेटस, अलिक पुराना मान्छे हेर्नुहोस् त, प्लेटो, एरिस्टोटल, डेमोक्रेटस यिनीहरू अलिक पुराना खालका मान्छे हुन्। त्यही भएर अलिक पुरानो अवधारणा यिनीहरूले चाहिँ जोडे भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब मन वा मस्तिष्क हेर्ने हो भने कान्ट, हब्स, लेभिन्ज, पेस्टालोजी देखिन्छ? देखिन्छ साथीहरू? देखिन्छ है। बनाउँछु। कान्ट, हब्स, लेभिन्स, पेस्टालोजी यिनीहरूले चाहिँ के गरे त भन्दा मन वा मस्तिष्कलाई अलिकति बढी चाहिँ जोड दिए। त्यसो हो भने अब पछिल्लो चरणमा आएर साइन्स अफ के भने त अब चाहिँ साइन्स अफ कम्प्रिहेन्सन अथवा कन्सिक्वेन्सेस अथवा जे भनौँ न यसलाई चेतनासँग जोड्यो क्या, कन्सियसनेस चेतनासँग जोड्नु पर्यो क्या, ठिक छ। त्यसो हो भने अब चेतनासँग जोड्दाखेरि कसरी अगाडि बढ्यो त चेतनाको विज्ञान भन्दाखेरि अब विशेष गरी दुईजनाको नाम आउँछ, William Wundt, William James. William James, यसमा पनि अलिकति बढी वुन्टको छ, तथापि पनि हामी एउटै नाम लिन्छौँ, त्यो भनेको हो विलियम वुन्ट, विलियम जेम्स। अब अलिकति बढी चाहिँ के भयो त वुन्टको अलिकति बढी चाहिँ भूमिका छ। त्यसो हो भने अब आधुनिक वा वर्तमान अर्थको रूपमा हामीले जोडेर हेर्ने हो भनेदेखि कुन हुन सक्यो त भन्दाखेरि व्यवहारको अध्ययन गर्ने विज्ञान। त्यसो हो भने व्यवहारसँग जोडेर हेर्ने हो भने अब वर्तमान सन्दर्भमा अब अहिले के रहेछ त व्यवहारको विज्ञान रहेछ। त्यसो हो भने अब अहिले कसले त जेबी वाटसन, वुडवर्थ, ठिक छ। अब यिनीहरूको चाहिँ के छ त अब अलिकति चाहिँ बढी यसमा चाहिँ भूमिका जोडिएर आउँछ। अब यो व्यवहारसँग जोडेर आउने कुरालाई चाहिँ यहाँनिर जोडेर हेर्न सक्छौँ हामीले, ठिक छ। त्यसो हो भने अब नोट भनेर लेख्न सक्छौँ है, नोट भनेर लेख्न सक्छौँ हामी, नोट। यो कुरामा त क्लियर हुन्छ नि, सरले के सिकाइराखे होला यो कुरा भन्ने तपाईँको मनमा छ होला। अब यो कुरालाई चाहिँ हामीले यहाँनिर जोडेर हेर्छौँ। ठ्याक्कै परीक्षामा तपाईँले यस्तो प्रश्न सोधेको छ, हामी अन्तिममा हेर्छौँ कि विलियम जेम्स र विलियम वुन्टले स्वीकार गरेको मनोविज्ञानको क्षेत्र कुन सोधेको छ। व्यवहारको अध्ययन रूपमा चाहिँ बढी चाहिँ प्राथमिकता दिने व्यक्तिको व्यवहारवादका पिता नै जेबी वाटसन हुन्, हामी पछि सिकाइ सिद्धान्तमा हेर्छौँ। त्यसैले अब डेमोक्रेटस, एरिस्टोटल, प्लेटोहरूले समर्थन गरेको मनोविज्ञानको क्षेत्र कुन? आत्माको विज्ञान हो। यसरी परीक्षामा हामीलाई प्रश्न सोद्धाखेरि मिलाउन सक्ने चाहिँ हामी बन्नु पर्यो। त्यसो हो भने अलिकति प्लस केही तपाईँहरूलाई म जानकारी यहाँनिर सेयर गरिदिन्छु। मनोविज्ञानका पिताको भनेर नि तपाईँलाई लाग्न सक्ला। अब सामान्य तरिकाले हामी मनोविज्ञानका पिता, फादर अफ को भयो त साइकोलोजी को भन्दाखेरि विलियम वुन्ट। ठिक छ, विलियम वुन्ट, विलियम वुन्ट। प्रयोगात्मक मनोविज्ञानका पिता पनि भन्न सक्छ है उनलाई। के भन्न सक्छ त? प्रयोगात्मक चाहिँ मनोविज्ञानका पिता अथवा आधुनिक मनोविज्ञानका पिता पनि भन्न सक्छ। किन? चेतनासँग जोडेर हेरे, मस्तिष्क भन्दा त्यस चेतना के छ त त्यसलाई जोडेर हेर्ने काम चाहिँ यहाँनिर गरे। त्यसो हो भने झुक्किन सक्नुहुन्छ शिक्षा मनोविज्ञानका पिता। खासै यस्तोबाट प्रश्न त हामीलाई सोध्दैन, तैपनि नसोध्ने भए किन बोलिरहेको थियो यो सर भन्ने पनि लाग्यो होला। को हो त? थर्नडाइक। कहिलेकाहीँ त सोधिदिनै सक्छ नि त, होइन? यसरी चाहिँ हामीले समग्रमा मनोविज्ञानलाई हामी चाहिँ जोडेर हेर्न सक्छौँ। कुरो के हो त मनोविज्ञानको भन्ने तर्फबाट। ठिक छ, विषयवस्तु बुझ्दै हुनुहुन्छ? विषयवस्तु बुझ्दै हुनुहुन्छ साथीहरू? अब बोल्नुहुन्न है, बोल्नुपर्छ है, बोल्नुपर्छ, अलिअलि त बोल्नुपर्छ। अब धेरै पो बोल्नु हुँदैन त, अलिअलि त बोल्नु परिहाल्यो नि। एकदम सर बुझिरहेछौँ भन्दै हुनुहुन्छ। अनि के छ हाम्रो फेसबुकमा लाइभमा जोडिनु हुने साथीहरू? हामीसँग धेरै साथीहरू लाइभमा जोडिनु भएको छ। लाइभमा जोडिने साथीहरूको हल्लीचल्ली के छ ल बताउनुहोस् त, विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ? ल आशा छ अब हामीसँग त्यहाँ जोडिने साथीहरू पनि धेरै कुरा बुझ्दै हुनुहुन्छ। त्यसो हो भने अलिकति मनोविज्ञानको परिभाषा हेरौँ है त, दुई तिनवटा थोरै सानो टुक्क। ल पदमजी धेरै पछि दर्शन पाइयो भन्दै हुनुहुन्छ। ल एकदम welcome छ है पदमजी। ल त्यसो हो भने अब हामी मनोविज्ञानको कुन भाषा परिभाषा हेर्नु न त, के छ त होइन, मनोविज्ञानको परिभाषा हेर्नु। ममताजी अहिले फीको कुरा नगरौँ, अहिले विषयवस्तुकै कुरा गरौँ। कहाँ पढ्ने बेला फीको टेन्सन लिने है, पछि अन्तिममा सरले जानकारी गराउनुहुन्छ। अहिले विषयवस्तु नै बुझाउन त के छ ल। त्यसो हो भने मनोविज्ञानका केही परिभाषाहरू छन्, कहिलेकाहीँ सोधिदिन सक्छ। अब शिक्षक सेवा आयोगमा त कमै सोध्ला, तर प्रासतिर हेर्ने हो भने अलिक कहिलेकाहीँ चाहिँ सोध्ने गरेको भेट्छौँ हामी मनोविज्ञानको परिभाषा। त्यसो हो भने व्यवहारको अध्ययन भनेर हामी हेर्न सक्छौँ। मनोविज्ञान व्यवहारको अध्ययन हो, व्यवहारको अध्ययन। मनोविज्ञान अरू केही होइन, व्यवहारको अध्ययन गर्ने विज्ञान हो भन्ने हो क्या। अब यो व्यवहार भन्ने बित्तिकै पक्कै पनि को आउँछ? व्यवहार भन्ने बित्तिकै को आउँछ? व्यवहारवादकै पिता आउँछ होला। त्यो भनेको को हो त? वाटसन। अलिकति लोजिक पनि लाउन सक्छौँ क्या हामी, गेस गर्न सक्छौँ क्या, पक्कै पनि योसँग सम्बन्धित मान्छेले नै भन्यो होला भन्न सक्छौँ। अब व्यवहार र अनुभवको विज्ञान, व्यवहार र अनुभवको विज्ञान भनिदियो, थपिदियो। कुन मान्छेले थप्यो त? स्किनरले थपिदियो। के थियो र उसलाई पनि होइन, स्किनर आइहाल्यो, अनुभव थप्दै आयो। व्यवहार थियो, वाटसनमा चाहिँ थपेर को आयो? स्किनर। उसले के थपिदियो भन्नुहुन्छ भने व्यवहार र अनुभव भनेर थपिदियो। त्यसो हो भनेदेखि अब सकारात्मक व्यवहार भनेर एमसी डुगलले भनिदियो। यो चाहिँ सकारात्मक व्यवहार हो, व्यवहार मात्रै होइन नि, यो त के हो त? सकारात्मक व्यवहार हो भनेर एमसी डुगल है, गुगल होइन, डुगल, एमसी डुगलले भनिदिए। त्यसो हो भने व्यवहार मात्रै होइन, यो त मानव व्यवहार भनिदिए। लौ न, कतिवटा व्यवहार, यो त मानव व्यवहारको अध्ययन गर्ने कुरा पो हो त भनेर यो चाहिँ पिल्सवरी, डन्टवरी भने जस्तो पिल्सवरी भन्ने मान्छेले चाहिँ भनिदिएको। ठिक छ, हेर्नुहोस् त, व्यवहार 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 व्यवहार, एउटै मात्रै व्यवहार भनेर भयो त भएन। शुद्ध व्यवहार वाटसन, यो बिबिएम। शुद्ध व्यवहार मात्रैको त वाटसन। यो चाहिँ के छ त हाम्रो लागि अलिकति भए पनि महत्त्वपूर्ण बोकेको चाहिँ हो। ठिक छ। अब मात्र व्यवहार भन्छ भनेदेखि कस्तो भयो त यो स्किनरको। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त मनोविज्ञानको सन्दर्भबाट यदि परिभाषा सोधिहाल्यो भने हामीले बुझ्नु पर्यो व्यवहारको अध्ययन गर्ने भन्यो भनेदेखि को भयो त जेबी वाटसन भइहाल्यो। अब व्यवहारसँगै अनुभव जोडेर आउँछ स्किनर भयो। अब मानवको मात्रै भनेर जोडेर आउँछ भनेदेखि अब मानव मात्रै भएछ है, ब कहाँ हिँड्यो, हे प्रभु यहाँ ब पनि थियो क्या। ल मानव भन्छ भने पिल्सौरी भयो, सकारात्मक भन्यो भने एमसी डुगल। यसरी हामीले जोडेर हेर्न सक्छौँ। मानव व्यवहारसँग जोड्ने पिल्सौरी भयो। यो चाहिँ समग्र मनोविज्ञानको हो। यसबाट हामीलाई यदि परीक्षामा सोधिहाल्छ भने मैले क्यामेरा उता राखेँ ल, यसरी हेर्ने हो भने परिभाषा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। त्यसो हो भने अब हामी थप अगाडि बढ्छौँ, हाम्रै विषयवस्तुमा अगाडि बढौँ न त होइन। हाम्रैमा हेर्ने हो भनेदेखि शिक्षा मनोविज्ञान हाम्रो के छ त टपिक भन्दाखेरि मनोविज्ञानभन्दा अगाडि अब के थप्छौँ त हामी शिक्षा थप्छौँ। लेख्नुहोस् टपिक शिक्षा मनोविज्ञान, एजुकेसनल साइकोलोजी। ठिक छ, शिक्षा मनोविज्ञान, शिक्षा मनोविज्ञान। जति पनि साथीहरू जोडिनु भएको छ हामीसँग हिमालय एकाडेमीमा, सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। हामी विशेष गरी शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिएर अगाडि बढ्दैछौँ र हामीले अहिले हेर्दै आएको विषयवस्तु भनेको आज मात्र सुरु गरेको युनिट 2 रहेको छ। त्यो भन्नुको अर्थ शिक्षा मनोविज्ञान रहेको छ। हामीले अहिलेसम्म मनोविज्ञान के हो त भन्ने सन्दर्भमा हेरौँ। मनोविज्ञान भनेको केही पनि होइन रहेछ, यो आत्माको विज्ञान रहेछ, मन मस्तिष्कको रहेछ, चेतनाको रहेछ र अन्तिममा के रहेछ व्यवहारको विज्ञान भनेर चाहिँ यसको विकासक्रम अगाडि बढ्दै गएछ भन्ने सन्दर्भमा हामीले यहाँसम्म हेर्यौँ र अहिले हामीले चाहिँ शिक्षा मनोविज्ञान हेर्दैछौँ। अब मनोविज्ञानका एउटा मात्रै क्षेत्र, एउटा मात्रै पाटो छैन। मनोविज्ञानका अलग अलग पाटाहरू, विभिन्न खालका चाहिँ पाटाहरू रहेका छन्। त्यस अन्तर्गत, जस अन्तर्गत हामी के हेरिरहेका छौँ त भन्दाखेरि शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञान जस्तै बाल मनोविज्ञान छ, ठिक छ, चिकित्सा मनोविज्ञान छ, अरू अरू धेरै सेक्टरमा जोडिएको चाहिँ मनोविज्ञान छ। मनोविज्ञानलाई हामीले एउटै मात्रै क्षेत्रमा जोडेर हेर्न चाहिँ सक्दैनौँ। त्यसो हो भने शिक्षा मनोविज्ञान के हो त भन्ने सन्दर्भमा जोडेर हेर्ने शैक्षिक क्षेत्रमा मनोविज्ञानको प्रयोग नै के हो त? शैक्षिक क्षेत्रमा मनोविज्ञानको प्रयोग नै वास्तवमा के हो त? शिक्षा मनोविज्ञान हो अथवा भनौँ शैक्षिक मनोविज्ञान। शिक्षा क्षेत्रमा चाहिँ हामीले के गर्यौँ त? मनोविज्ञानलाई जोडेर हेर्यौँ, मनोविज्ञानलाई लैजाने काम गर्नु नै वास्तवमा के हो त? शिक्षा मनोविज्ञान। त्यसो हो भने यो व्यवहारिक, प्रायोगिक, प्रायोगिक भनेको प्रयोगात्मक भन्न खोजे है, ठिक छ, व्यवहारिक प्रायोगिक मनोविज्ञानको रूपमा लिइन्छ। व्यवहारिक र प्रायोगिक भनेको प्रयोगात्मक भन्न खोजेको मैले मनोविज्ञानका रूपमा लिइने अथवा हेरिने भनिदिनुहोस् न, हेरिने है त, फेरि हुरिने हुँदैन, हेरिने, ठिक छ। यसरी हामीले जोडेर हेर्दाखेरि व्यवहारिक र प्रायोगिक मनोविज्ञानको रूपमा हामीले केलाई लिन सक्यौँ त? शिक्षा मनोविज्ञानलाई लिन सक्यौँ। अब यो कस्तो त भन्दाखेरि 1990मा मनोविज्ञानको शाखा थियो। सन् 1990मा मनोविज्ञानको शाखा थियो, मनोविज्ञानको एउटा शाखाको रूपमा हेरिएको थियो। शाखा भनेको त्यसको ब्रान्चको रूपमा हेरियो। अब अहिले पछि आएर चाहिँ कहिले भन्दाखेरि 1920 पछि चाहिँ, सरी 1900सम्म है, यो एकैछिन 1900सम्म। अब यो 1920बाट ठ्याक्कै म कन्फ्युज भएँ, सन् 1900बाट चाहिँ के भयो त भन्दाखेरि मनोविज्ञान चाहिँ एउटा शाखाको, मनोविज्ञानको शाखाको रूपमा चाहिँ शिक्षा मनोविज्ञानलाई हेरियो। एकैछिन प्रकाश शिक्षा मनोविज्ञानलाई हेरियो। अनि 1920 पछि वर्तमान सन्दर्भसँग जोडेर हेर्दाखेरि 1920 भन्दा पछि चाहिँ के गरियो त? मनोविज्ञानलाई छुट्टै विधा, छुट्टै विधा, यो शाखा मात्रै होइन, यो आफैमा छुट्टै छ।
भन्दा छुट्टै विधा, ठिक छ, छुट्टै विधाको रूपमा चाहिँ हेर्न थाल्यो। अब सर विधा र शाखामा के फरक छ भनेर चाहिँ धेरैमा नजानुहोस्। शाखा भनेको त्यहीसँग सम्बन्धित भन्न खोजेको हो। अब यो छुट्टै विधा भन्नु मतलब यो अलिकति चाहिँ स्वतन्त्र छ, स्वतन्त्र तरिकाबाट जोड्न सकिन्छ भन्ने तरिकाले चाहिँ जोड्न गरियो अथवा हेर्ने गरियो। अब यसले विशेष गरी सिकारु, पाठ्यक्रम, शैक्षिक वातावरण आदि पक्षसँग सम्बन्ध राख्ने गर्दछ, सम्बन्ध राख्ने गर्दछ। यसरी हामीले हेर्ने हो भने यसरी मनोविज्ञानसँग जोडेर आएको क्षेत्र शिक्षा मनोविज्ञान हो, जसले सिकारु, विद्यार्थी, पाठ्यक्रम, शैक्षिक अभ्यास अथवा शैक्षिक वातावरणसँग के गर्छ त यसले चाहिँ सम्बन्ध राख्ने गर्दछ भन्ने कुरालाई बुझ्नु। अब यसलाई चाहिँ शिक्षाको क्षेत्रमा मनोविज्ञानलाई शिक्षामा चाहिँ प्रयोग गर्ने, मनोविज्ञानलाई चाहिँ सर्वप्रथम शिक्षामा प्रयोग भन्यो भने, मनोविज्ञानलाई शिक्षामा प्रयोग भन्यो भने विलियम वुन्ट हो, विलियम वुन्ट, विलियम वुन्ट। अब अघि नै हामीले के भन्यो त छुट्टै विधा भनेर भनिसक्यौँ। त्यसो हो भने अब यसमा चाहिँ हामीले जोडेर हेर्ने हो भने छुट्टै विधासँग जोडेर हेर्ने, विधाको रूपमा स्वीकार भन्न सक्छौँ हामी। विधाको रूपमा स्वीकार हेर्ने हो भने, स्वीकार हेर्ने हो भने को भयो त, स्वीकार हेर्ने हो भने को भयो त, आदरणीय व्यक्तित्व को त रुसो। ठिक छ, रुसो। यसरी चाहिँ हामी शिक्षा मनोविज्ञानलाई जोडेर हेर्न सक्छौँ कि कुन सन्दर्भमा भनेर। फेरि मैले अघि नै पनि भनिसकेँ है, शिक्षा मनोविज्ञानका पिता चाहिँ को भन्यो भने थर्नडाइक, त्यसमा नझुक्किने। अब यहाँ विधाको रूपमा स्वीकार भनेर रुसो, सामान्य तरिकाले यो प्याटर्नबाट प्रश्न कमै सोध्छ, तथापि पनि मनोविज्ञानलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न चाहिँ जोड दिने अथवा पहिलो भनेर जोड्यो भने विलियम वुन्ट, जसले चेतनाको विज्ञानसँग चाहिँ जोडेर हेरेका थिए। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? यहाँसम्मको विषयवस्तुमा क्लियर? अब सर यहाँबाट प्रश्न चाहिँ कस्तो सोध्छ होला, हामीलाई त बडा अचम्म लागिरहेको छ, कस्तो सोध्न सक्छ भन्ने लागेको छ भने हामी क्लासको अन्तिममा हेर्छौँ कि यहाँबाट कस्तो प्रश्न सोधेको छ भन्ने छ। ठिक छ, अब मनोविज्ञानले चाहिँ विशेष गरी हेर्ने हो भने अब सुन्नुहोस् है, मनोविज्ञानले चाहिँ मानसिक, शारीरिक, संवेगात्मक जस्ता पक्षलाई जोड्छ, मात्र त्यो शरीरसँग अथवा भनौँ त्यो क्षेत्रसँग जोडिन्छ। तर शिक्षा मनोविज्ञान के छ त? हामीले अहिले हेरेको त शिक्षा मनोविज्ञान छ। शिक्षा मनोविज्ञान चाहिँ विशेष सिकारु, पाठ्यक्रम, शैक्षिक वातावरण, तालिम, शिक्षक, शिक्षकको पेसागत विकास हो लगायतका पक्षसँग के हुने गर्दछ त? सम्बन्धित हुने गर्दछ। त्यसैले हामीले बुझ्नु पर्यो शिक्षा मनोविज्ञान अझ स्वतन्त्र, अझ फरक पाटोबाट चाहिँ अगाडि बढेको छ भनेर बुझ्नु पर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ? के छ साथीहरू, विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ ल थोरै कमेन्ट गर्नुहोस् त। विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ साथीहरूले फटाफट कमेन्ट गरेर हेर्नुहोस् त ल। बुझ्दै हुनुहुन्छ? गुड। त्यसो हो भने अलिकति भरतजी राम्रो छ सर भनेर चाहिँ कहाँ हराउनु भएको थियो हाम्रो भरतजी अहिलेसम्म, यतिखेर बोल्नुभयो है। त्यसो भने अलिकति अब हामी शिक्षा मनोविज्ञानको परिभाषा हेरौँ है त। ठिक छ, अघि हामीले मनोविज्ञानको परिभाषा हेऱ्यौँ, त्यही त कहाँ जानु हो भन्दैछु म। शिक्षा मनोविज्ञानको हामी के हेर्छौँ त? शिक्षा मनोविज्ञानको केही परिभाषा हेरौँ न त। परिभाषा, शिक्षा मनोविज्ञानको परिभाषा हामी हेर्छौँ। त्यसो हो भने शिक्षा मनोविज्ञान के हो त?
सुकिलजी, यसमा बाल मनोविज्ञान पर्दैन, ठिक छ। अब वृद्धि र विकास हामी हेर्छौँ, तर बाल मनोविज्ञान चाहिँ पर्दैन, बाल मनोविज्ञान हेर्नु पर्दैन। अब मिनाजी पाठ एक फेरि पढाउनुहुन्छ भन्दै हुनुहुन्छ, पढाउनु परेन त, पछि जोडिने साथीहरूलाई पढाउनु परेन। अहिले त जति साथीहरू जोडिनु भएको छ बोनसमा क्लास हो, विज्ञापन खुलेपछि फेरि रिपिट हुन्छ सबै, बोनस हो नि त, फाइदै फाइदा। ल, शिक्षा मनोविज्ञानको परिभाषा। त्यसो हो भने शिक्षा मनोविज्ञान के हो त भन्ने सन्दर्भ हेर्ने हो भने शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान। यो चाहिँ ई.ए. पिल भन्ने मान्छेले भने, ठिक छ, ई.ए. पिल। शिक्षा चाहिँ के त, अब शिक्षा मनोविज्ञान चाहिँ शिक्षाको विज्ञान भन्दैछ सजिलो। त्यसो हो भने अब हामीले हेर्न सक्छौँ सम्पूर्ण व्यवहार र व्यक्तित्वलाई जोड्छ भनेपछि व्यवहारलाई जोड्ने के भन्यौँ त? अब हामीले चाहिँ शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित व्यवहार, शिक्षासँग सम्बन्धित व्यवहारलाई जोड्छ, शिक्षासँग सम्बन्धित व्यवहार स्किनर, शिक्षासँग सम्बन्धित व्यवहारलाई यहाँनिर जोडेर हेऱ्यो। त्यसो हो भने अब अघि नै पनि फेरि आइसकेको छ, अब प्लस थप्ने हो भनेदेखि चाहिँ अहिले के भन्छ, सिकाइ अनुभवको व्याख्या। यो चाहिँ कसको भयो त? क्रो एन्ड क्रो, सिकाइ अनुभवको व्याख्या, सिकाइ अनुभवको व्याख्या नै वास्तवमा शिक्षा मनोविज्ञान भनेको चाहिँ कसको भयो? कागता चाहिँ क्रो एन्ड क्रो। अब हामीले शैक्षिक अनुभवहरू विद्यालयभित्र र बाहिर भन्दा हामीले के को परिभाषा हेर्थ्यौँ त? पाठ्यक्रमको चाहिँ परिभाषा हामीले हेर्ने गर्थ्यौँ। त्यसो हो भने अब यो चाहिँ शैक्षिक विकासको क्रमबद्ध अध्ययन भन्दैछ। शैक्षिक विकासको क्रमबद्ध अध्ययन, क्रमबद्ध अध्ययन भन्ने रहेको छ। यो चाहिँ कसको भन्नु छ भने स्टेफन भनेको अलिकति बढी इएपीको स्किनरको सोध्छ है, अरूको त्यत्रो धेरै महत्त्वको रूपमा चाहिँ हामीले हेर्नु परेन। विशेष गरी चारवटा परिभाषा हामीले यहाँनिर जोडेर हेऱ्यौँ। यस्तो धेरै उल्लेखनीय तरिकाले यो पाटोबाट प्रश्न सोधेको छैन, एउटै प्रश्न सोध्ने हो, हामीलाई सामान्य तरिकाबाटै प्रश्न चाहिँ सोधेको हामी भेट्छौँ। अलि बढी वृद्धि विकासको पाटोबाट बढी प्रश्नहरू सोध्छ, कहिलेकाहीँ किशोर अवस्थाबाट पनि सोध्न सक्यो। माध्यमिक तहको सिलेबसलाई हामीले जोडेर हेर्ने हो भनेदेखि ल, यो त भयो शिक्षा मनोविज्ञानको परिभाषा। अब शिक्षा मनोविज्ञान किन त, शिक्षा मनोविज्ञान किन आवश्यकता पर्छ, शिक्षा मनोविज्ञानको आवश्यकता वा उद्देश्यहरू हामी हेर्छौँ। लेखिसक्नुभयो साथीहरूले? लेखिसक्नुभयो? त्यसो हो भने अब हामी हेर्न सक्छौँ शिक्षा मनोविज्ञानको उद्देश्य वा आवश्यकता, आवश्यकता वा उद्देश्य जे गरे जुन प्याटर्नबाट लेखेको कुरो एउटै हो। त्यसो हो भने शिक्षा मनोविज्ञानको आवश्यकता वा उद्देश्य, किन शिक्षा मनोविज्ञान चाहिँ आवश्यकता पर्छ त भन्ने कुरालाई हामीले यहाँनिर चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। यो सन्दर्भमा हामीले जोडेर हेर्ने हो भने शिक्षा मनोविज्ञान किन चाहिन्छ भन्दाखेरि मनोविज्ञानका क्षेत्रका कुरा, मनोविज्ञानका प्राप्ति शिक्षा क्षेत्रमा प्रयोग गर्न अथवा शैक्षिक क्षेत्रमा बनाउन, होइन, मनोविज्ञानका प्राप्ति शैक्षिक क्षेत्रमा प्रयोग गर्न, मनोविज्ञानको प्राप्ति के गर्न त शैक्षिक क्षेत्र अथवा भनौँ शिक्षाको क्षेत्रमा चाहिँ प्रयोग गर्नु। अब अलिकति यो शिक्षा केसँग जोडिन्छ? बालबालिकासँग जोडिन्छ। अनि बालबालिका भनेको सिकारु। त्यसो भने अलिकति बाल मनोविज्ञानको पाटोबाट पनि हामी यसलाई जोडेर हेर्न सक्छौँ। त्यसो भए सिकारुको आवश्यकता, विविधता, पहिचान गर्नु, सिकारुका आवश्यकताहरू चाहिँ के गर्न त पहिचान गर्नका लागि सहयोग पुर्याउँछ भन्ने कुराहरू। त्यसो हो भने अब हामीले यहाँनिर जोडेर हेर्ने हो भने शिक्षण सिकाइ प्रक्रिया, शिक्षण सिकाइ प्रक्रियालाई के गर्न त? शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित बनाउन, व्यवस्थित बनाउन, शिक्षण सिकाइ प्रक्रियालाई के गर्न त? व्यवस्थित बनाउनका लागि अथवा भनौँ प्रभावकारी शिक्षण सिकाइका लागि चाहिँ तयार गर्नका लागि। अब हामीले हेर्ने हो भने असल पाठ्यक्रम निर्माण, यो भनेको सिकारुको आवश्यकतामा आधारित पाठ्यक्रम बनाउने भन्ने कुरा भयो। असल पाठ्यक्रम निर्माण, प्रभावकारी सिकाइलाई जोड दिन, प्रभावकारी सिकाइलाई के गर्न त? जोड दिन, प्रभावकारी सिकाइलाई चाहिँ जोड दिनका लागि के गर्छ त? शिक्षा मनोविज्ञानको चाहिँ आवश्यकता पर्ने गर्दछ। त्यसै गरी हामीले जोडेर हेर्ने हो भने अलिकति चाहिँ शैक्षिक सिद्धान्त अथवा चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रमा आएका चाहिँ नयाँ नयाँ अवधारणा सिद्धान्तहरूलाई पनि जोड्नका लागि जुन चाहिँ विशेष गरी बालबालिकाका क्षेत्रमा चाहिँ के हुनु पर्यो त? बढी जोडिएर आउने हुनु पर्यो भन्ने सन्दर्भसँग जोडेर चाहिँ हामी शिक्षा मनोविज्ञान भन्न सक्छौँ। यो शिक्षा मनोविज्ञानको आवश्यकता कसलाई पर्छ भन्ने हो भने विद्यालयसँगै जोडिएको छ, शिक्षा क्षेत्रसँगै जोडिएको छ भनिसकेपछि पक्कै पनि यसको जानकारी कसलाई हुन आवश्यक छ त? शिक्षकलाई चाहिँ हुनुपर्छ भन्ने पाटोलाई हामीले अलिकति बुझ्नु पर्यो शिक्षा मनोविज्ञानको आवश्यकतालाई चाहिँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल, अब यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ भने अलिकति हामी चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रहरू के के छन् त भन्ने कुरालाई अलिकति जोडेर छौँ। कहिलेकाहीँ तपाईँलाई प्रश्न सोधिन सक्छ, शिक्षा मनोविज्ञानको क्षेत्रमा पर्ने कुन, पर्ने कुन मात्रै होइन, हामीलाई त नपर्ने कुन पनि सोध्न सक्छ। त्यसैले हामीले पर्ने कुन नपर्ने कुनलाई चाहिँ जान्नु पर्यो। त्यसो हो भने शिक्षा मनोविज्ञानको क्षेत्रमा चाहिँ के के पर्छ, शिक्षा मनोविज्ञानको क्षेत्रहरू हामी हेर्छौँ। कहाँबाट सेकेन्ड पेपर हुनु हो प्रभु, यो फर्स्ट पेपरै हो। ठिक छ रबिनजी, सेकेन्ड पेपर हो भन्दै हुनुहुन्छ, यो फर्स्ट पेपर हो। फर्स्ट पेपरको शिक्षा खण्डको युनिट 2 शिक्षा मनोविज्ञानको 2.1 मा छ यो कुरा। अब डन, अब बुझ्नुभयो नि, सेकेन्ड पेपरमा पनि मिल्न सक्यो, मिल्ने कुरा त मिलिहाल्छ। युनिट 1, 2, 3 र 10 त के छ त सबै शिक्षा खण्डमा मिल्छ प्रावि सेकेन्ड पेपरको। अब हामी यहाँ हेर्दैछौँ विशेष गरी शिक्षा मनोविज्ञानले के के समेट्छ त भन्ने कुरालाई अलिकति हामी पोइन्ट आउट गर्छौँ। सिकारु पहिचान, सिकारु पहिचान, सिकाइ अनुभव, अब सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया, ठिक छ। त्यसै गरी सिकाइमा प्रभाव पार्ने तत्त्व, यसमा के के पर्छन् भन्न खोजेको त हो, सिकाइमा प्रभाव पार्ने तत्त्व। त्यसै गरी हामीले हेर्ने हो भनेदेखि चाहिँ शैक्षिक क्रियाकलाप पर्न सक्यो, मूल्याङ्कनका पाटाहरू पर्न सक्यो होइन, मूल्याङ्कन, अब सल्लाह र परामर्श, गाइडेन्स एन्ड काउन्सिलिङ भन्छौँ नि हामी अङ्ग्रेजीमा हो। यी र यस्ता पाटाहरू चाहिँ केमा पर्छन् त विशेष गरी चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्र अन्तर्गत पर्ने गर्दछ। भोलि तपाईँलाई कुन पर्ने कुन नपर्ने भनेर जोडेर प्रश्न सोध्यो भने विशेष गरी बुझ्नु पर्यो है त। ठिक छ, यहाँसम्मको विषयवस्तुमा साथीहरू क्लियर हुनुहुन्छ? के छ क्लास के कस्तो लाग्दैछ साथीहरूले जानकारी गराउनु होला है त। सिकाइमा प्रभाव हरायो, ए लौ प्रभु लौ, प्रभाव त कहाँ हरायो त? सिकाइमा हरायो है प्रभाव चाहिँ, ल ठिक छ।
सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। क्लियर हो यहाँसम्म? यस सर भन्नुहुन्छ ज्योतिजीले। ल, त्यसो हो भने अब एमसिक्यू गरौँ न त। साथीहरूले विषयवस्तु बुझिसक्नु भयो भने अब एमसिक्यू गरौँ। के कस्तो प्रश्न सोधेको रहेछ त योभन्दा अगाडि, अथवा कस्तो सोध्न सक्ने रहेछ भन्ने कुरामा हामी अलिकति अब चाहिँ एनालाइसिस गरेर हेर्न सक्छौँ। साथीहरूले कमेन्ट गर्नुहोला, रेडी हुनुहुन्छ भने रेडी सर भनेर कमेन्ट गर्नुहोस् त। तपाईँहरूकै लागि प्रश्न बनाएको छ, तपाईँहरू नै रेडी हुनु भएन भने त फेरि अनि त तालमेल त मिलेन। ल ल, सौरभजी आउनुभयो, गुड इभिनिङ भन्दै। ल, एकदम welcome छ है त साथीहरू। त्यसो हो भने अब हामी एमसिक्यूमा जोड्यौँ है त। एकैछिन एकैछिन पर्खनुहोस् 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 है त। ल, मनोविज्ञानलाई व्यवहारिक स्वरूप प्रदान गराउने तत्त्व कुन हो, अथवा तलको मध्ये कुनले चाहिँ गराउने हो? कुन मनोविज्ञानले चाहिँ व्यवहारिक स्वरूप दिन्छ त? सामाजिक मनोविज्ञान हो कि शिक्षा मनोविज्ञान हो कि प्रायोगिक मनोविज्ञान हो कि अथवा माथिका सबैले हो त, कुनले हो त भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई सोधेको प्रश्न छ। यसको सही उत्तर चाहिँ शिक्षा मनोविज्ञान है। अब बुझ्नुहोस् है, फेरि शिक्षा मनोविज्ञान चाहिँ फेरि के हो त? व्यवहारिक र प्रायोगिक विज्ञान हो। प्रायोगिक मनोविज्ञान भन्ने छुट्टै हुँदैन है। जस्तो प्रायोगिक भन्ने कुरा, सामाजिक भन्ने कुरा, अनि हामीले अघि व्यवहारिक भन्ने, यी सबै कुरा चाहिँ बरु शिक्षा मनोविज्ञानभित्र पर्न सक्छ, तर यी सबै के हुन्छ फेरि अलग हुन्। त्यसैले हाम्रो सही उत्तर अप्सन बी भयो। शाब्दिक अर्थमा साइकोलोजीको अर्थ के हुन्छ? हामीले शब्दसँग जोडेर हेर्ने हो भने साइकोलोजी अथवा मनोविज्ञानकै अर्थ चाहिँ के हुन सक्छ? मनको विज्ञान हो कि व्यवहारको हो कि आत्माको हो कि? अनि फेरि पनि व्यवहार, दुईटा व्यवहार। ल, टाइपमा मिस्टेक भयो है। एउटालाई चेतना बनाइदिउँ नि त, के बिग्रिन्छ होला त नि। यो चाहिँ चेतना बनाइदिएँ त मैले बीलाई चेतनाको विज्ञान। ल, नमिल्ने उत्तर जुन लेखे पनि केही फरक परेन, किनभने हाम्रो सही उत्तर के हो त? अप्सन सी हो। आत्माको विज्ञान चाहिँ के हो त? साइकोलोजी। हामीले science of soul, psyche plus logos भनेर अघि नै हेरिसकेका छौँ। मनोविज्ञानको एउटा परिभाषा रहेको छ। मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान हो भन्ने तरिकाबाट प्रस्तुत भएको छ। कसले होला त? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो। व्यवहारको अध्ययन, मैले अघि नै पनि भनेको थिएँ, व्यवहारको अध्ययन मात्र आयो भनेदेखि यो कसको हो त? Option B Watson. Watson भनेको को भयो त? जेबी वाट्सन हो। अब यसरी आउँछ के प्रश्न, शिक्षा मनोविज्ञानको अर्थ कुन हो? सिकाइको मनोविज्ञान हो, व्यवहार र प्रयोगात्मक मनोविज्ञान हो, शिक्षा र सिकाइको एकीकृत स्वरूप हो, माथिका सबै। शिक्षाको मनोविज्ञान। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही उत्तर साथीहरूले कमेन्ट गर्नु होला त। प्रश्न नम्बर 4, यसको सही उत्तर अप्सन डी भयो। हो, प्रश्न अघि भर्खर हामीले प्रायोगिकलाई मानेनौँ नि अहिले, तर अहिले फेरि हामीले के गर्नु त? व्यवहारिक र प्रयोगात्मक जोडेर आयो, अप्सन माथिका सबैमा आएको छ, सिकाइको आयो। यसरी हामीले कुन उत्तर हो कुन उत्तर होइन यसरी चाहिँ हामीले के गर्नु पर्यो त? एनालाइसिस गर्न सक्नु पर्यो। प्रश्न नम्बर 5, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, शिक्षाको विज्ञान हो। यो कसको भनाइ हो? पिल। पिल भनेको हामीले अघि इए पिल भनेको थियौँ नि, Crow and Crow, Stephen, Bhatia and Bhatia भनेको छ, भाटिया मात्रै राख्थेँ मैले। यो कसको? प्रश्न नम्बर 5 को सही उत्तर साथीहरूले कृपया कमेन्ट गर्नु होला। यसको सही उत्तर अप्सन ए पिल भनेको छु मैले यहाँ, इए पिल भनेर बुझ्नु। यो प्रश्न नम्बर 6 प्रयासमा सोधेको प्रश्न हो। मैले यहाँ कुन प्रयासमा भनेर जोडिनँ, तर यो परीक्षामा सोधेको प्रश्न हो।
विलियम वुन्ट र विलियम जेम्सले स्वीकार गरेको मनोविज्ञान कुन हो? अब आत्मा, मन, चेतना, व्यवहार यसरी जोडेर सोधेको छ। त्यसो हो भने विलियम वुन्ट र विलियम जेम्सले स्वीकार गरेको मनोविज्ञान चाहिँ कुन हो त? त्यो भनेको अप्सन सी चेतनाको विज्ञान। ठिक छ, प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ त? अप्सन सी चेतनाको विज्ञान हुन्छ। गत वर्ष के भन्ने त, अब यो प्राविको त 81 नै हो होइन। जस योभन्दा अगाडिको परीक्षामा भर्खरै सोधेको प्राविलाई सोधेको प्रश्न है, शिक्षक सेवा आयोगले प्रावि प्रथम पत्रमा सोधेको प्रश्न, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले स्वीकार गरेका हुन् अथवा कसले व्याख्या गरेका हुन्? प्राविलाई सोधेको प्रश्न हेर्नुहोस् त ल। भन्छ नि हामी कस्तो गाह्रो प्रश्न सोध्छ होइन, अब रिजल्टै आउन बाँकी छ सेकेन्ड पेपरको, तैपनि फर्स्ट पेपरमा यो प्रश्न सोध्यो। हेर्नुहोस् त ल, प्रश्न गाह्रो हो त, सजिलो प्रश्न सोधिदिन्छ। अनि कहिलेकाहीँ के हुन्छ, यति सजिलो प्रश्न त सोध्दैन भने हामी यस्तै कुरामा चाहिँ याद गर्दैनौँ कि यस्तै प्रश्न सोध्दैन जस्तो लाग्छ, हामी याद गर्दैनौँ। मैले अघि के भनेको थिएँ, प्लेटो, एरिस्टोटल, डेमोक्रेटस। अब यहाँ डेमोक्रिट भनेर आयो, अब डेमोक्रेटस भने नि डेमोक्रिटस भने नि डेमोक्रिट भने नि मान्छे त उही त आयो नि, अप्सन बी है। ठिक छ विनोद चङजी, तपाईँले सही उत्तर कमेन्ट गर्नुभयो। अब यो निमाविलाई सोधेको प्रश्न, यसै पालिको निमाविलाई सोधेको प्रश्न, मनोविज्ञानले प्रत्यक्ष रूपमा कुन कुन क्षेत्रको अध्ययन गर्छ? यो भनेको मनोविज्ञानको कुन क्षेत्र, मानसिक मात्र हो कि मानसिक र संवेगात्मक पनि हो कि मानसिक र आत्मिक र वैचारिक हो कि मानसिक, शारीरिक र संवेगात्मक हो त? कुन कुन पक्षलाई चाहिँ मनोविज्ञानले चाहिँ अध्ययन गर्छ होला त? यसको क्षेत्र कुन कुन होला त? मनोविज्ञान मात्रै हामीले जोड्यौँ, शिक्षा मनोविज्ञान भन्दा पनि प्रश्नले के जोड्यो त? मनोविज्ञान मात्रै जोड्यो। यसरी परीक्षामा हामीलाई प्रश्न सोधिसकेको छ क्या। त्यसो हो भने अब कुन क्षेत्रलाई जोड्छ त भन्दा अप्सन डी मानसिक, शारीरिक र संवेगात्मक क्षेत्रलाई चाहिँ जोड्ने गर्दछ। यसरी चाहिँ हामीले मनोविज्ञानका पाटाबाट कस्तो प्रश्न सोध्छ हामी अनुमान गरेर अगाडि बढ्न सक्छौँ। आजको मैले 8वटा प्रश्न गरेँ, कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरूले कमेन्ट गर्नुहोस् त। आज हामीले चाहिँ विशेष गरी मनोविज्ञान के हो, शिक्षा मनोविज्ञान के हो र यसले कस्तो क्षेत्रहरू समेट्छ भन्ने सन्दर्भमा रहेर छलफल गऱ्यौँ। झन्डै 8वटा प्रश्नहरू हामीले चाहिँ छलफलमा जोड्यौँ। कतिवटा मिलाउनु भयो? दिनेशजी 6 भन्दै हुनुहुन्छ, गोपिनीजी 6वटा, अरू साथीहरूले कतिवटा मिलाउनु भयो? सृजना पोखरेलजी डी भन्दै हुनुहुन्छ, कति मिलाउनु भयो? जानी जानी गल्ती लगाएको मैले इक्जाममा भन्नुहुन्छ विनोदजी। त्यस्तो भयो त नि, जानी जानी गल्ती गर्न पाइयो त, जानी जानी त मिस्टेक पनि गर्न पाइँदैन। त्यसो हो भने अब हामीले समग्रमा विषयवस्तु यति नै जोडेँ। अब समय अलिकति बाँकी नै थियो, तर पनि मैले ठ्याक्कै विषयवस्तु अगाडि बढाइनँ, किनभने वृद्धि र विकास छ त्यो अलिकति सुरु गर्दाखेरि तपाईँले विषयवस्तु बुझ्दा बुझ्दै समय चाहिँ अफ हुन्छ। किन छिटो आज सर भन्नुहुन्छ एलपिजी, मैले भनिहालेँ विषयवस्तु अनुसार है, कहिलेकाहीँ हामी बढी पनि पढ्छौँ, कहिलेकाहीँ 2-5 मिनट छोटो पनि हुन्छ। नत्र अहिले वृद्धि र विकासको अलिकति सुरु गऱ्यो भने त फेरि भोलि मलाई फेरि व्याख्या गरेर अगाडि बढ्न समय लाग्छ कि। त्यसैले आजलाई मैले यति नै गरेँ। एकैछिन विष्णु सरले तपाईँहरूलाई प्राविधिक रूपमा सहयोग गरिदिनु हुनेछ, के कसरी रेकर्डेड क्लास हेर्न मिल्छ, के कसरी पिडिएफ पाउन सकिन्छ लगायतका कुरा तपाईँहरूलाई सरले जानकारी गराउनुहुन्छ। त्यस पछाडि हाम्रो फेरि जीकेको क्लास कन्टिन्यू हुन्छ, साथीहरू वेटिङमा बस्नु होला। यसपछिको क्लास तपाईँहरूको जीकेको क्लास हुन्छ है त। ल, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक धन्यवाद। शुभरात्रि, नमस्कार।